पुल्चोक इन्जिनियरिङ क्याम्पस, नेपाल ल क्याम्पस र टियु सेन्टर क्याम्पसका विद्यार्थीले इन्टर्नसिप गर्दा न्यूनतम पारिश्रमिक पाउने भएका छन्। बिहिबार क्याम्पसमा एक कार्यक्रमबीच 6वटा विभिन्न कन्स्ट्रक्सन र एयरलाइन्स कम्पनीहरूसँग विद्यार्थीहरूका लागि इन्टर्नसिपमा न्यूनतम पारिश्रमिक उपलब्ध गराउने सम्झौता भएको हो। नेपाली काङ्ग्रेस निकट भातृ संगठन नेपाल विद्यार्थी सङ्घको पहलमा 3वटा कलेजमा पाइलट प्रोजेक्टमा रूपमा अगाडि बढाइएको नेपाल विद्यार्थी सङ्घका सभापति दुजाङ शेर्पाले बताएका छन्।
नेपाल विद्यार्थी सङ्घ र सम्पूर्ण विद्यार्थी आन्दोलनको नेतृत्वमा हिजोको दिनमा पनि हामीले जुन व्यवस्था परिवर्तन गर्नको निम्ति विद्यार्थी आन्दोलनहरू सशक्त ढङ्गबाट, चाहे त्यो 46 सालकोमा होस् चाहे 62-63 सालकोमा होस्, हामी अगाडि आयौँ। तर 46 व्यवस्था परिवर्तन भए तापनि हामीले आम सर्वसाधारण र विद्यार्थीहरूको र विद्यालय र विश्वविद्यालयहरूको गुणस्तर र मा हामीले परिवर्तन हामीले जुन ढङ्गबाट हुनुपर्ने हो त्यो नपाएको कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घले अब व्यवस्था परिवर्तन त भइसक्यो, तर हाम्रो विद्यालय र विश्वविद्यालयहरूलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ, त्यहाँ पनि तपाईँको चाहिँ सुधार ल्याउनुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घले अलि अर्जुन दृष्टिका साथ हामीले इन्टर्नसिप र अन्टरप्रिनरसिपमा हामीले फोकस भएका छौँ। र नेपाल विद्यार्थी सङ्घले तिनवटा कलेजलाई चाहिँ हामीले पाइलट प्रोजेक्टको रूपमा चाहिँ त्यहाँका विद्यार्थीहरूलाई चाहिँ इन्टर्नसिपसँग जोड्ने भनेर हामीले पुल्चोक इन्जिनियरिङ क्याम्पस, नेपाल ल क्याम्पस र टियु सेन्ट्रल क्याम्पसलाई चाहिँ हामीले पाइलट प्रोजेक्टको रूपमा लिएका छौँ भने यसलाई चाहिँ इन्टर्नसिपलाई चाहिँ त्यसपछि हामीले देशव्यापी रूपमा चाहिँ हरेक विद्यार्थीहरूलाई चाहिँ इन्टर्नसिपसँग जोड्ने र इन्टर्नसिपसँग पनि हामीले पेड इन्टर्नसिपसँग जोडेर चाहिँ हामीले अन्टरप्रिनरसिपसँग त्यसलाई चाहिँ पुर्याउने भन्ने उद्देश्यका साथ आज हामीले नेपालको बेस्ट इन्स्टिट्युसन तपाईँको आइओईको पुल्चोक इन्जिनियरिङ क्याम्पसमा जहाँ नेपालको बेस्ट ब्रेन बेस्ट माइन्डहरू तपाईँ अध्ययन गर्नुहुन्छ, तर यहाँ धेरै यहाँका विद्यार्थीहरूले विशेष गरी नेपाल विद्यार्थी सङ्घको आन्दोलनकै जगमा चाहिँ अहिले हामीले हरेक यहाँको तपाईँको सिलेबसमा पनि हामीले इन्टर्नसिपलाई अनिवार्य गरेका छौँ भने यहाँका विद्यार्थीहरूलाई चाहिँ इन्टर्नसिपसँगै सँगै तपाईँको चाहिँ पेड इन्टर्नसिपमा चाहिँ अब हामीले फोकस हुनुपर्छ र पेड इन्टर्नसिप नभइकन चाहिँ त्यो रिजल्ट आउन सकेको छैन। र नेपाल सरकारले नेपाल सरकार सँगसँगै हरेक सडकवालाहरू, चाहे त्यो कर्पोरेट हाउसेसहरू, नागरिक समाजहरूले चाहिँ तपाईँको चाहिँ हाम्रो रिसर्च एन्ड डेभलपमेन्टमा हाम्रो इन्स्टिट्युसनहरूलाई चाहिँ हामीले बढीभन्दा बढी लगानी गर्नुपर्छ, हाम्रो इन्स्टिट्युसनहरूलाई बलियो बनाउनुको निम्ति स्वायत्त गर्नुपर्छ भनेर यो अभियानका साथ आज हामीले नेपाल विद्यार्थी सङ्घको यो इनिसिएसनमा आज 6वटा टप तपाईँको चाहिँ विभिन्न कन्स्ट्रक्सन कम्पनीहरू, त्यो सँगसँगै एयरलाइन्स कम्पनीसँग हामीले आज पेड इन्टर्नसिपको लागि भनेर पुल्चोक क्याम्पसको क्याम्पस प्रमुखज्यू र तपाईँको विभिन्न कर्पोरेट हाउसेससँग चाहिँ हामीले इन्टर्नसिप सुरु गरेका छौँ।
यता पुल्चोक इन्जिनियरिङ क्याम्पस प्रमुख डाक्टर इन्द्रप्रसाद आचार्यले त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्था अन्तर्गत इन्जिनियरिङमा अध्ययनरत विद्यार्थीहरूका लागि इन्टर्न गर्नुपर्ने अनिवार्य प्रावधान रहेको र इन्टर्नसिपका लागि न्यूनतम पारिश्रमिक दिनुले विद्यार्थीहरूलाई राम्रो हुने बताएका छन्। इन्टर्नसिपका लागि विभिन्न कम्पनीहरूले चासो देखाइरहेको पनि बताएका छन्। बिना पैसामा इन्टर्नसिप गर्ने भन्दा न्यूनतम पारिश्रमिक दिने कुराले विद्यार्थीहरूका लागि राम्रो हुने उनले जानकारी दिएका छन्।